नमस्ते साथीभाइ सबैलाई। मेरो नाम छेवाङ अनि म चाहिँ अहिले यहाँ हाल फ्रान्सको प्यारिसको एफिल टावरको अगाडि छु। अनि मैले यो भिडियो बनाउने कारण चाहिँ जुन नेपालमा पत्रकार रविमाथि एउटा घटना घटेको रहेछ, अनि त्यो मलाई सुन्दाखेरि मलाई पनि बरु फेसबुक र युट्युब मार्फतबाट थाहा पायो अनि मलाई एकदम दुःख लाग्यो। अनि मैले चाहिँ नेपाल सरकार माथि चाहिँ के रिक्वेस्ट छ भने जुन यो पत्रकार रविमाथिको घटनालाई चाहिँ क्लियर इन्भेस्टिगेसन गरेर चाहिँ जस्टिस दिलाउन सक्नु पर्यो।
के छ माहौल? हेर केटा, आज मैले रोस्ट गर्नेवाला छैन र आजको यो टपिक यति गम्भीर छ कि मैले यो टपिकमा कुरा गर्नै पर्ने थियो। र तिमीहरूलाई त थाहै छ होला, हाम्रो देशमा हरेक महिना र हरेक लिमिटेड टाइममा कि कुनै पनि लिमिटेड टाइममा कुनै न कुनै काण्डहरू चलिरहेका हुन्छन् र ती काण्डहरू कहिले सल्भ हुने काण्डहरू होइनन्। अस्ति कहिलेसम्म हाम्रो देशमा अघोरी बाबाको काण्ड चलिरहेको थियो र त्योभन्दा अगाडि हाम्रो छवि काण्ड चलिरहेको थियो र अहिले हाम्रो रवि काण्ड चलिरहेको छ। नाइकी यार, हाम्रो देशमा के भइरहेछ यार, हाम्रो सिस्टमलाई के भएको यस्तो साला? यदि कसैले यहाँ राम्रो काम गर्छ भने त्यो मान्छेलाई सुखका साथ बाँच्ने कुनै हक अधिकार नै छैन यार। कहिलेकाहीँ त होइन, मलाई यस्तो सोच्दा कि पछुतो लागेर आउँछ कि किन जन्मेको यार यस्तो नेपाल जस्तो देशमा साला। यहाँ केही गतिलो काम गर्ने मान्छेले त केही कामै छैन कि गतिलो काम गर्ने मान्छेको त यहाँ कुनै कामै छैन, त्यसको यहाँ कुनै मूल्य नै छैन। यो देशको सिस्टम नि केटा हो, कुरै नगर कि यति करप्सनले भरिएको छ नि, के कुरा गर्ने कि साला। एउटा सानो क्रिमिनललाई पनि पक्ड्न सक्दैन र यदि पक्ड्यो भने पनि त्यसले जति ठुलो क्राइम किन नगरेको होस्, पैसा खाएर त्यसलाई छोडिहाल्छ साला। आजभन्दा एक वर्ष अगाडि निर्मलाको रेप र हत्या भयो, देशका सारा जनतालाई थाहा छ, सबै पोलिटिक्सहरूलाई पनि थाहा छ र यति मात्र नभएर सबै एरियाका पुलिस र साना साना पोलिटिक्स गर्ने मान्छेहरूलाई पनि थाहा छ कि निर्मलाको हत्यारा को हो भनेर। तर के गर्ने यार, ठुला बडाको पावरले गर्दा निर्मलाको परिवारले अहिलेसम्म न्याय नै पाएको छैन र अहिले हाम्रो रवि दाइले जेल हालिएको छ साला। त्यो मर्ने मान्छेको भिडियो रवि दाइले कस्टडीमा राख्ने जजले राम्ररी हेर्न सकेन साला। त्यो भिडियो हेर्ने बच्चा बच्चाले भनिदिइहाल्छ यार, त्यो रवि दाइलाई फसाउने एउटा प्री प्लान्ड एटेम्प्ट हो भनेर। त्यो भिडियो हेरेपछि नै थाहा भइहाल्छ यार, त्यो भिडियोको मान्छेले कुनै मान्छेको सजेसनमा त्यो सब कुराहरू भनिरहेछ भनेर साला। त्यही पनि यहाँको सरकार र सिस्टमलाई कहाँ टाइम छ र त्यति माइनर चिजहरू हेर्नलाई? उनीहरूलाई त सिधै रवि दाइले जेल हाल्नुहुन्छ नि होइन, किनकि उनीहरूको करप्सनको अघि रवि दाइ एउटा बाधा बनिसक्नु भएको थियो होइन। अनि साला अब यो सिस्टम त त्यस्तै भइगयो, हामीले यसलाई चाहेर पनि बदल्न सक्दैनौँ साला। जो मान्छे पनि सिस्टममा आउँछ त्यसले सिस्टमलाई सुधार्ने बाहेक बिगार्ने काम मात्रै गरिरहेको हुन्छ। र अब कुरा गरौँ हाम्रो प्यारो प्यारो एउटा सानो सिस्टम जसले हामीलाई हरेक दिन चुतिया बनाउने बाहेक अरू केही काम गर्दैन र जसलाई हामीले मायाले मिडिया भन्ने गर्छौँ। नाइकी साला यो दुनियाँमै सबैभन्दा चुतिया, घटिया र मसला लगाउने चिज भनेकै मिडिया हो साला। जति मसला केएफसीले आफ्नो चिकनमा लगान्न त्योभन्दा बढी मसला त यो मिडियाले आफ्नो न्युजमा लगाउँछ साला। यो मिडियाले राम्रो न्युज देखाएको कहिले देखेको छ तिमीहरूले? नाइ केटा, मैले त कहिल्यै देखाएको छैन यार। सत्य सत्य चिजहरू देखाएको मैले कहिल्यै देखाएको छैन यो मिडियाले। म सिधै भनिदिन्छु यार, म सिधै ठोकेरै भनिदिन्छु, म कसैसँग डराउने कुरो हुन्न, सिधै भनिदिन्छु, नेपालको मिडिया र नेपालको सिस्टम दुवैको केही काम छैन यहाँ। यिन सबैलाई एकै बोरामा बाँधेर म्युनिसिपालिटीको गाडीमा हालेर बागमतीको किनारामा लगेर छोडिदिनुपर्छ, अनि थाहा पाउँछन् सालाहरूले। नाइकी साला यो सिस्टमले कहिल्यै राम्रो काम गरेन यार, र यो मिडियाले कहिल्यै राम्रो न्युज देखाएन र राम्रो काम पनि गरेन साला। यत्रो दिनसम्म रवि दाइले त्यति धेरै राम्रो काम गर्दा यो मिडियाले कुनै चासो दियो? दिएन। रवि दाइले विदेशमा बेचिएका चेली नारीहरूलाई त्यसरी फर्काउँदा यो मिडियाले कुनै चासो दियो? दिएन। तर साला अहिले हाम्रो रवि दाइले यसरी फसाउन खोज्दा साला यो मिडिया चिनी देखेपछि कमिला सक्रिय भएको जसरी सक्रिय भएको छ। अझ त्यसमाथि पनि रवि दाइको समर्थनमा बोल्ने यो मिडियालाई कहाँ टाइम छ र? फुर्सदै छैन नि उनीहरूलाई त, उनीहरूलाई त आफ्नो टिआरपी बढाउन्छ साला। रवि दाइको समर्थनमा बोलेपछि त कहाँ टिआरपी बढ्छ र? रवि दाइलाई अझ फसाएपछि पो देशका जनताहरूले चासो राख्छन् र उनीहरूको टिआरपी बढ्छ साला। म यो देशको सिस्टम र मिडिया दुवैलाई एउटै कुरा भन्न चाहन्छु साला, तिमीहरू कहिलेसम्म यस्तै गरिरहेको छौ कि थुक्क साला, तिमीहरू कहिले त सुध्रियो, अब त सुध्रियो यार, कहिलेसम्म यस्तो गरिरहेको छौ? सो यार आजको लागि सिर्फ यति नै र तिमीहरूले यसमा इन्जोय गर्यौ कि असली कुरा बुझ्यौ या सही कुरा थाहा पायौ त्यो मलाई थाहा भएन र म सरी भन्न चाहन्छु कि मैले यो भिडियोमा धेरै एडिटिङ गरेको छैन। तिमीहरूलाई त थाहै छ होला, तिमीहरूले बुझ्न सक्छौ होला मैले यो भिडियो किन र के का लागि बनाएको हो भनेर। र यति कुरा बुझ्नु यो कुनै मजाक होइन र यो एउटा सिरियस म्याटर हो हाम्रो देशमा चलिरहेको आजभोलि। यो मेरो मनमा लागेको कुरा हो यार, मैले कति दिन दबाउनु यार, धेरै दिन भइसकेको थियो। अब मैले खप्न सकेन कि, अब त मैले भन्नै पर्ने थियो होइन, त्यही भएर मैले खुलेर आफ्नो मनको कुराहरू भनिदिएँ। साला हाम्रो देशमा त राम्रो काम गर्नेहरूको कामै छैन होइन, ठाउँ नै छैन उनीहरूको लागि। र यार म आज तिमीहरूलाई सिर्फ यति भन्छु कि लाइक गर र सकेसम्म सेयर गर। हाम्रो रवि दाईको लागि जस्टिस चाहन्छौ भने सकेसम्म सेयर गर। म आज तिमीहरूलाई सब्सक्राइब गर भनेर भन्दैन र मेरो च्यानलमा नयाँ हौ भने सब्सक्राइब नगर, किनकि मैले यस्तो कन्टेन्टहरू बनाउन्न, मेरो काम रोस्ट गर्ने हो। र यो त अति भएको थियो हाम्रो देशमा, धेरै भइसक्यो हुनाले मैले यो भिडियो बनाएको हो। र यार म फेरि पनि नयाँ दामी र बबाल भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि मलाई पनि बिदा दियो। Tata, bye bye, see you soon in the next video.
मेरो देश डुब्नै लाग्यो, किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। मेरो देश डुब्नै लाग्यो, किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
केही ढुकढुकी छ।